यो कराई खना खना भन्छ, भर्खरै बनाइराखेको छु। अनि यहाँ खसीको मासु कराईमा बसाल्नु, कुकरमा बसाल्नु न भनेको। अनि अस्ति नै दुईवटा कराई किन्यो भन्छ, कहाँ किनेको छ? एउटा मात्रै छ के, त्यो पुरानो कराई हो।
यो हो के नयाँ दुईटा
ए
त्यो जित्ने बानी के अर्को। मैले त्यो त्यहाँ माथिबाट हेरेर पैसा फाल्दैन अनि मैले दुईवटा कराई लिएर यति नै भनेर अनि दुइटै ल्याएर अनि लिक्क माझेर गएँ होइन म।
हो रहेछ नि त। ए यो चाहिँ सानो रहेछ नि त।
अनि त्यो ठुलो भयो यो सानो भयो कि।
अब यता सुन्नु न, तपाईँहरूलाई म एउटा रिक्वेस्ट के गर्छु भने नि, जति झगडा गर्नु छ दिन म दिउँसो गर्नु, म आएपछि जस्तो नपर्नु न तपाईँहरू।
अनि उसले कस्तो जित्छ नि त नि त्यस्तो गरेर कस्तो रिस उठ्ने गरेर जितेर अनि अर्काले भनेको कुरा नि सुन्ने गर्नुपर्छ कि।
ऊ भर्खर नुहाइधुवाइ गरेर आएको कराई मैले चाहिँ एउटा किने जस्तो लाग्थ्यो, तर दुईवटा किने रहेछ के अस्ति।
म आएपछि
यो कसरी लगायो भने उसलाई थाहै नहुने भन्नु कसरी ल्यायो नि एकछिन कराई भने उसले घर पल्लो घर हुन्छ नि त, तरकारी सरकारी बनाउनु भने उसले थाहा नहुने।
मलाई थाहा थिएन। अनि यत्रो सानो कराई रहेछ त, यो किन ठुलो कराई चलाएको त त्यसो भए?
अनि किन चलाएको मैले त्यो त कहिले कहिले पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरू आउँदा हुन्छ भनेर त ठुलो कराई ल्याएको।
मलाई त थाहा थिएन नि त। अनि
ए घरमा त त्यो पहिलाको यस्तो यस्तो हल्लिएर यहीपट्टि हुने भएर अनि मैले यस्तो दुईवटा कराई किनेँ नि त।
हो हो, अब खसीको मासु चाहिँ कराईमा बसाल्नु हुने अरे क्या गुरुङ
कति राम्रो छ यो कराई,
कस्तो छ दाइ मासु?
सरले। दामी रहेछ, दामी।
अब राम्रो पल्लै राम्रो। अब एउटा म लिएर आउँछु कि कसौडी हुन्छ नि, कसौडी पकाएको
के
कसौडी छ त यहीँ,
भट्टु छ नि
कस्तो भट्टु भनेको त्यो छोप्ने त्यो उना सास नजाने नि त्यस्तो होइन भने अर्को कसौडी हुन्छ नि त्यो किटको कसौडी बाक्लो खालको के,
यहीँ छ त। अँ ए हो, ए त्यही होला, मम्मीले ल्याइदिएको छ त, आमाले ल्याइदिएको मेरो यहाँनिर छ क्या।
यहाँ छ त।
गुरुङ सरलाई किडन्याप गर्दाखेरि
यो काम यस्तो
यस्तो होइन भने अर्कै कसौडी हुन्छ कि।
खै देखाउनु त। हामी पहिला पहिला आगोमा यसमै आमामा कस्तो मजाले पकाउने।
ए भट्टु के यसो बनाउनु त?
अब भयो भयो, अबि त्यही कराईमा ठिक छ।
होइन त्यही गर्नु, अब त्यही कराईमा मिठो हुन्छ।
बसेको हेर्नु न,
यसमा एकै तरकारी पकाएको हुन्छ फेरि त एउटा मात्रै कराई ल्यायो भने खालि ठुलै मात्रै चल्यो।
त्यही ठुलोमा त मलाई थाहा थिएन नि त, अहिले पो थाहा पाएँ त, साँच्ची भनेको थाहा थिएन मलाई।
यस्तो दिमागले काम गर्न छोडेको, मेरो दिमागले काम गर्न छोड्यो भने उसको दिमागले काम गर्न छोड्छ नि त। अनि आफूलाई जितिहाल्ने, जितिरहने कि म उसले भनेको कुरा चाहिँ हुनै पर्ने कि त्यो र त्यो चाहिँ छैन
बिहोरा नभएको
ल अब भयो, नग झगडा नगर्नु प्लिज यार, म काम थाकेर आएको
हो। हुन्छ नि अर्काको एउटा अर्काको यस्तो गर भन्यो भने हुन्छ, यस्तो गर्ने हो त नि, होला त नि, यस्तो भनेर जित्ने।
कुराले नि म त हपहपी भइसक्यो।
म त गएको है।
तपाईँलाई चाहिँ के भयो त अनि तपाईँको कस्तो छ हेर्नु नि त्यहाँ
अब भयो त तपाईँहरू कति झगडा गरेको। ऊ गयो एउटा तन्केर यता फन्केको।
कस्तो राम्रो ल्याउनु भएछ मासु नि। यसरी खिच्ने, कहिलेकाहीँ त दुईजनाले खिच्दा नि हुन्छ।
यस्तो गरिदिन्छ नि हामी यता बस्छ।
अनि के त नि, हो त नि, मैले मात्रै खिच्नुपर्छ जहिले।
ल ल
हो त्यसरी, हो त यसरी यसरी के यसरी गर्नु। अनि तपाईँले ज्वानो हाल्नु, त्यो मेथी हाल्नु। अब यसरी मेथी के
जान नहान्ने
त्यो काइले के
मेथी,
जाऊ न, किन सिकाउन आउनु पऱ्यो भने जाऊ त,
सिकाएको भने
अब यसरी मेथी टक्क हाल्ने,
तिमी आफ्नो काममा के छ जाऊ न।
म त अचम्म लाग्छ
तिमीले किन सिकाउनु पर्ने के?
यत्रो यस्तो गर्ने नि। अब हो त्यसरी गर्ने। अनि हो त्यसरी कहिलेकाहीँ त अनि बेहोरा नभएको खालि मैले
यो भिडियो बन्द गर्नु त दाइ, भिडियो बन्द गर्नु त। म त
सिकाउन आउनु कि सिकाउन आउने, आफ्नो काम आफ्नो गरेर भइहाल्छ नि।
तेरिका
भरे एडिट गर्दा कस्तो हुँदो रहेछ हेरौँला हामी पनि।
भर्खर हुन्छ
अब त्यहाँ मासु
के
फेरि आयो कराउनुलाई।
म नुहाएर यहाँनिर कपाल पनि सबै उयो नै पानी नै पानी छ।
मासु लाग्यो।
मासु पकाएर दाइ होइन, अब
हजुर साह्रो दामी बनाउनुहुन्छ ज्वाइँले नि। त्यो अहिले छोडिदिनु त्यो सबै त हामी गर्छ, तपाईँ आफ्नो गर्नु नि।
चट्ट यसलाई चाहिँ अब चार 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 भुट्ने दाइ होइन, एकछिन त्यहाँदेखि प्याज।
हजुर
कस्तो लागेको छ मासु
राम्रो, एकदमै राम्रो। मैले भनेको थिएँ नि हजुरलाई यस्तै येल्लो कलर चाहिँ ल्याउनु है भनेर। म चाहिँ फेरि त्यो व्हाइट भन्दा येल्लो नै मनपर्छ।
उनीहरूले खाने खसीको मासु चाहिँ राम्रो ल्याउँछ नि, हामीले खाने त मासु राम्रो ल्याउँदैन नि।
कहिले राम्रो ल्याएन हेर्नु नि खोजेको अनि यसलाई छानी छानी ल्याइदिन्छु म गएर। अहिले तपाईँले सुँगुर मासु ल्याएर फेरि पकायो भए उसको तिन बित्तो उफ्रिन्थ्यो, 7-8सम्म खुत्रु भुत्रु खुत्रु परेर उफ्रिन्थ्यो
चाहिँ। आज चाहिँ दाजु र ज्वाइँ जेठानको यस्तो खतरा बनाउँछु कि म दाइ, हो नि।
है। के भयो भन त
त्यो निहुरोमा टच गर्ने होइन, निहुरोमा टच गर्ने होइन, त्यहाँ त्यो उयो
तिमीले। हामीले भिन्दै प्लेटमा राखेको छौँ क्या, हामीले भिन्दै प्लेटमा राखेको छौँ।
साह्रै नराम्रो काम।
साह्रो सिकाउने बानी नराम्रो, न्युरोमा उसले खान्छ भनेर हामीले दुईवटा गाडो झियो होइन, पन्ने अलग्गै छ त।
यो अलग्गै छ त, यहाँनिर यहाँ अलग्गै छ उसको, कस्तो गरिदिन्छ कि।
अनि त्यस्तो गर्छ हेर्नु।
आज चाहिँ अब हाम्रो मेन खुसीको कुरो चाहिँ कस्तो भने सरकारले त अब गभर्मेन्टले त गभर्मेन्ट अफिसहरू चाहिँ अब कस्तो भने नि स्याटरडे सन्डे छुट्टी भनेको छ नि त, गरिरहेको छ होइन।
खुसीको कुरा। हजुर
तर हाम्रो पनि अब कस्तो भने प्राइभेट सेक्टर हो, तर रिलेटेड टु गभर्मेन्ट अफिसहरूसँग रिलेटेड हुन्छ नि त, त्यही भएर चाहिँ यो अपकमिङ विकबाट चाहिँ हाम्रो पनि स्याटरडे सन्डे छुट्टी हो, 2 दिन छुट्टी छ।
दुईटा राम्रो नि, कहिले कहिले यसो कहीँ गएर पनि आएर
एकदम
मजा आउने भयो अब।
गर्न पाए राम्रो।
म्यानेजमेन्टसँग चाहिँ एकदम म आभारी छु होइन, यस बुझ्नुभयो उहाँहरूले होइन, इम्प्लोइको खातिर उहाँहरूले सोच्नु भएकोमा चाहिँ एकदम हार्दिक कृतज्ञता र धन्यवाद।
अब 7 हात उफ्रिन्छ दुलै, 7 हात 2 दिनसम्म घुम्न जान पाइन्छ भनेर दुलाई, अनि उनलाई त 2 दिनसम्म घुम्न जान पाइन्छ भनेको
को मैले यो मेसेज के सुनाइदिएको, आम्मामामा साँच्ची बुढा ढाडेको हेर्न न, साँच्ची हो एक्साइटमेन्ट के।
है।
अर्जुन दाईले के भन्थ्यो, लङ ग्रेन चामल बना भनेर ठ्याक्कै निकालेर राउटेलाई पनि मन पर्दैन नि। ऊ त्यो अर्को चामल पटक त्यो चामल गुरुङ सर के गर्ने होला नि, बेन्चन मिस्काले 2 गिलास माम खाए आज, कस्तो मजाले माम खायो।
कुन चाहिँ चामल
यो काँक्रासँग यस्तो खाएँ कि काटिदिएको थिएँ, चिसो हुन्छ भनेर निकालिदिएको। यो चाहिँ चिसो कपलक्कै घाँटीमा समाउँछ नि त, त्यही भएर ग्लासमा नापेर गर्नु है, नउप्रेस है, ग्लास छ त मुनि। म त्यहाँनिर यो पनि पाक्यो मेरो। ए अनि गुरुङ सरले यता बनाउँदै हुनुहुन्छ टक्क लाएर खसीको मासु टक्क लाएर। मेरो चाहिँ बिहानको तरकारीहरू छ, त्यसैमा खान्छु अलिअलि, यसैमा खान्छु, कम्ती खान्छु म, त्यसरी नापेर बस्नु।
अलिकति बाँकी छ, अब के गर्ने, बनाइदिन्छु म।
अबे नबसाल्ने, त्यहीँ खनाइदिनु खनाइदिनु त्यहीँ
माइको पनि खान्छ नि त।
हो। ल ल, यो चामल यसपाला खोइ कुन त के खालको चामल पऱ्यो पऱ्यो, कस्तो नमिठो चामल पर्छ।
कुन चाहिँ चामल हौ?
मलाई चाहिँ फेरि यो लङ ग्रिन चामल यस्तो खालको यस्तो चामलै मन पर्दैन, किन होला खोइ, आफ्नो बानी।
मलाई अनि त्यहाँबाट मलाई नै सबै कुराहरू मलाई नै हुन्छ।
एउटा हिरो चाहिँ यता छ है।
अनि त्यहाँ त फेरि आफूले यति मनमा एउटा केही राख्नै हुँदैन कि। यहाँ त मलाई के अरे मेरो काइली बहिनीले एकदम उज्यालो हाँसिरहनु पर्ने भएर म हाँसेर बस्छु। त्यहाँ बेलामा कति हुन्छ भन न, एकछिन गऱ्यो भने ऊ कालो मुख लायो भन्न थाल्छ।
मलाई त कालो अनुहार त पटक्कै मन पर्दैन।
कालो मुख लाउलाई मनै पर्दैन, अनि हाँसिबस्ने हो, खुसी भइरहने हो, अनि गीत भनिरहने हो, नाचिरहने हो, तिन बित्ता उफ्रिएर त्यही हो। हेर यहाँ काइली
के सबै होइन यो।
के भयो भन त तिमीले परायो मन त, के भयो भन त तिमीले परायो मन त, लुहै मालुङको टैमा नजर नलगाउला ओठैमा। तिमीले पनि भन नि त नि। के हेऱ्यौ त्यसरी लाज लाग्यो बेसरी, के हेऱ्यौ त्यसरी लाज लाग्यो बेसरी, लुहै मालुङको टैमा मेरो दिल बस्यो लाली ओठैमा।
आमामा आमामा
अनि अर्को मेरो भएको के फेरि गान्छ?
याद आउँछ।
लाइछ माया जाँदा फेरि लाइछ तैकालेको छिनछिन मैया आउँछ। आउने भने के हो के भयो?
अनि राम्रो नि यताको आफ्नो इष्टमित्र साथीभाइ सबै इधर उधर। अब मेरो फोन बज्छ यसरी राति चाहिँ मलाई के गर्ने होला है, धनियाँ नहाल्ने अनि
नहाल्ने नहाल्ने खसी मासु धन्य सर्ने हाल्दैन
हाल्ने, हल्का हाल्ने,
हो, तर हाल्दैन मान्छेले।
हाल्दैन हाल्दैन।
अर्जुन दाले
पाके पाकेन हेर्नु नि त होइन,
ल हेर्ने, ल ल पाकिसक्यो पाकिसक्यो, 3 घन्टा भइसक्यो।
चाख्नु भयो, 3 घन्टा त भएको छैन, त्यही 1 घन्टा 45 मिनट,
ल अलिकति ग्रेभी हाल्नु त यहाँ यस्तो गर्नुहुन्छ।
45 मिनट 50 मिनट चाहिँ भयो।
तपाईँले त ठिक्क पाएको छ, बहिनीले चाहिँ प्रेसर आयो लो भयो तपाईँले
हजुर ल खानु त दाजु, घाँटी बसेर मेरो त यहाँ केही छैन।
पर्लै मिठो चाहिँ पर्लै मिठो।
होइन हेर्नु न मासु चाहिँ पाके पाकेन होइन,
भगवान् पाकिसक्यो,
ऊ त एडजस्ट फ्यान
एकताल हेर्नु,
पाकिसक्यो।
अफ गर्नु न गुरुङ सर, एडजस्ट फ्यान अफ गर्नु न, घ्यार्र
एकताल हेर्नु,
पाकिसक्यो, यहाँभन्दा गिलित्तै मिठो हुने।
पाक्यो होला। धेरै गिलित्त पनि मिठो हुन्न। खान त पानी परिरहेछ सिम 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 बाहिर।
पाकेको छ।
पाक्यो?
ठिकै छ नि होइन?
I love you Jai, धेरै माया तपाईँलाई,
I love you too भन्न न।
मिठो मिठो भएको छ नि।
पर्लै मिठो।
त्यो हातमा चलाएको छ त्यहाँ लेत्तर पेत्तर जता पायो त्यता टच गर्ने होइन प्लिज।
फेरि स्टार्ट भयो।
अँ हो। पानी हेर्नु सलल्ल सिम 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 पानी पर्लै परेको छ है, कस्तो मजाको क्या। मेरो मन बस्यो माली ओठैमा, हेर्नु पानी परेको, आहा
कति यही गीत भने भन्नु होला दर्शक बिनहरू, हामीले किनभने एउटा गीत गाउँदा त्यही गीतमा मात्रै ध्यान जान्छ क्या।
मनपर्छ नि त।
पहिला मुटुको धड्कन, त्यहाँ लेकै सल्लो, त्यहाँबाट त इधर उधर त्यस्तै हुने कि।
अब हाम्रो चाहिँ
अनि जुन जुन मन पऱ्यो त्यही गीत चाहिँ मनमा आइरहने हुन्छ क्या, त्यही भएर है।
हजुर हजुर ल हिँड्नु भित्र। हाम्रो चाहिँ खानासाना पाक्यो, गफहरू गऱ्यो, कहिलेकाहीँ दुःख सुखको पनि कुरा गर्नु पऱ्यो नि त हामीले। इद्धर उद्धर खसीको मासु।
माया भेटियो बन्दीपुरैमा, पिरेम बसेको कुरै कुरैमा
बन्दीपुर चाहिँ म अहिलेसम्म गएको छुइनँ नि, थाहा छैन मलाई।
भने त नि, भन्यो नि त। केबल कार चढ पाल्न नखाने
अन्तरले अस्ति नै जाउँ भन्दै थियो, अब भयो भने मिल्यो अरे भने अब कहिलेतिर हुन्छ जाउँ जाने होइन, बलमा राखेर खानु न।
बरु चाहिँदैन होला, चाहिएको छैन होइन र हो। तर होस्।
ल पानी सिमसिम परिरहेको छ बाहर, त्यस्तो दामी। बिहान मुस्कानी सुतिसक्यो। मलाई चाहिँ फेरि यो जस्ताको छ नि यस्तो यो पानी परेको ट्याङ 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 गरेको यस्तो दामी लाग्छ। हाम्रो नजर है ऊ त्यो त ऊ त्यो माथिको छ नि जुन हो, त्यो चाहिँ नारायण थान हो है। यो मुनिको चाहिँ नारायण थान। ल गुरुङ सरले चाहिँ यहीँ ल्याउनु भएछ टक्क लाएर मासु हाल्नुलाई। हामी चाहिँ बाहिर एकछिन गफ गरौँ पाकीतुली गरेर।
साह्रै रमाइलो भयो आज नि है। अनि अब गीत
पर्लै रमाइलो भयो मेरो दाजै हो नि।
दिल मेरा
त्यो हिन्दी गीत चाहिँ नगाउनु त, नेपाली गीत गाउनु न, नेपाली भएर।
गाउने हामी त
ल लु गाउनु, देखाउन भन्छ।
दिल मेरा हर बार ये सुनने को बेकरार है, कहो ना प्यार है, कहो ना प्यार है, इन प्यारी बातों का अनजाना बेकरार है, कहो ना प्यार है, कहो ना प्यार है,
आमामा आमामा के साह्रो मन परेको होला गीत गाउनुलाई।
दाइ मासु लगाइदिउँ कि
कहो। अबे धेरै हुन्छ नि मलाई त त्यो भयो धेरै
उसले त फ्याल्छ है, धेरै नलगाइदिनु, बरु भोलि खान्छ।
भोलि भोलि लगाएर खानु नि फेरि त्यहाँ फाल्नु पनि नफाल्नु।
बरु भोलि खानुहुन्छ, चम्चमले खान्छु नि त म।
ल अब सेटअप गर्दै मैले चाहिँ यहाँ टक्क लाएर त मैले जाने ऊ अग्लो छ अरे कति नै अनि भएको छ त, योभन्दा कति देखाउनु? अँ भएको छ, भएको छ।
अच्छा
तपाईँको चोइस हो कि सबै कुरा होइन त चाहिँ हाम्रो त के हो र, एउटा चमचम चाहिँ झिकिहाल्छ है।
खानु
भयो
माकालाई पनि माम दिनुपर्छ
चम्ची यहीँ छ त हौ।
होइन, यो त जुठो हो नि त,
खसीको मासु। त्यो सुकुटी नफाल्ने त्यहाँ।
त्यो खाने अब कहाँ फाल्छु, स्याहार हालिहाल्ने नखाएको यसमा हालिस् है चाहिँ।
अँ अहिले बेसी हुने फाल्ने होइन पिटिक्कै।
त्यहाँ त के अरे
अँ
यो मासु तपाईँसँगै तपाईँ राख्नु न,
दाइ
अँ
यही भोलि यही खाँदा हुन्छ त।
अनि बिहोरा छैन नि।
भयो नि, ल ल ल ल ल बिहोरा छ त्यसकै मात्रै लाग्छ
हस् अँ हो,
भएको हो?
अँ भइसक्यो,
भयो।
रेकर्ड भइसक्यो?
रेकर्ड भइसक्यो।
ल
हजुर भइसक्यो भने
म त राख्दिनँ हौ ल्यातर प्यातर अबि भइसक्यो कि भइसक्यो।
हेलो नमस्ते सबैजनालाई, बिएम फ्यामिली भोइसमा फेरि स्वागत छ। आज चाहिँ दाजु र म अनि काइँली ब्याकग्राउन्डमा हा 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 गर्ने गर्दै हामीलाई जस इन्टरटेन गर्छ होइन दाइ।
हजुर
ल आज चाहिँ हामीले चाहिँ खसीको मासु होइन यहाँनिर अब यो लगाइसकेपछि सिद्धियो।
मन पर्दैन जे पाए त्यही भए पनि मिठा हो कि। हजुर ल
धेरै तरकारी
ल हजुर
खानु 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 म
भयो भने त्यो टेस्ट नै पाउँदैन अरे क्या।
हजुर बोलिसेन।
परिरहेको छ त राजा।
अनि दिलको धड्कन कस्तो राम्रो पानी परेको
यहाँ चाहिँ
राजाको रानी से प्यार हो गया।
छ बाहर।
स्टार्ट गरौँ होइन त?
खानु खानु।
मेरो बहिनी खानु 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 जानु खानु।
स्टार्ट गरौँ दाइ। ल ल है हेर्नुहोस् यहाँनिर आज चट्टै बाह्रवटा मासु लिएर आएको छु।
यहाँ हेर्नु न, न्युरो र आलु अनि काँक्राको अचार, फेरि सुकुटी बफ सुकुटी, अनि यो चाहिँ खसीको मासु है बाह्रवाला।
बाह्रवटा मासु, वाउ।
मलाई पनि यस्तै मनपर्छ, खसी मासु खान्छ यस्तै हो कि।
खसीको मासु
ल
अनि त्यहाँबाट त लङ्गिरिङ है, हाम्रो उहाँ चोथालाई चाहिँ मन पर्दैन, लखानेलाई मलाई चाहिँ मनपर्छ, ज्वाइँलाई माछा क्या नि हामीले सधैँ खाने चाहिँ ल खाने खाने खानु।
वाउ, ल है दाइ, म त यी खाएँ दाइ। ल यहाँनिर यस्तो गरेर सर्लप्पै
कहो ना प्यार है, कहो ना प्यार है,
Wow.
प्यार जहाँ में होता नहीं फिर बोलो क्या होता, प्यार जहाँ होता नहीं फिर बोलो क्या होता, दुनिया में दिल को ही कभी न धड़का होता, धड़का है दिल आया मिल, ये प्यार का इजहार है, कहो ना प्यार है, कहो ना प्यार है, तुमसे प्यार है कि तुमसे प्यार है।
इस दिल में क्या है। पानी कस्तो राम्रो परिसकेको छ बाहर। क्या है दिल, हाँ तुमसे प्यार है।
तपाईँले भन्नु होला फेरि ज्वाइँलाई जहिले तहिले यस्तो गर्ने, यस्तो टच गर्ने, यस्तो गर्ने, कस्तो ज्वाइँ छन् त्यस्तो नराम्रो केही नसोध्नु होला है, त्यस्तो अनर्थ नसोध्नु।
मैले चाहिँ बाहिरै माम खाने भनेको। छ्या, त्यस्तो होइन।
हामी चाहिँ एकदम ज्वाइँ जेठान भन्दा म त ए विजय गुरुङ भन्छ, अर्जुन दाई भन्छ, हाम्रो त्यस्तो पनि उ छैन, ज्वाइँ ज्वाइँ हो। टिका लाउँछु, गोडा ढोक्छु, मेरो भान्जा भान्जी ज्वाइँ बहिनीको सबै गर्छु।
ए हो नि,
यसरी पुरा माइती भनेकै काइलीको मै नै हो। अब मैले दिन खान नसके नि सबै कुरा त उहाँहरूले नि गर्नुभएको छ मलाई होइन, तर पनि कति नि गर्ने यस्तो हुन्छ क्या, जो परोसँग कुइनाको जोर लाग्दैन क्या, म पर चढ्दा ठ्याक्क कुइना ठोकेर या कुनामा करेन्ट राख्ने भएर त्यो पर मै नै ऊ हुन्छ नि, त्यस्तै हो।
हो।
अब अहिले सपोर्ट मलाई काइली गरिरहेको छ, अनि भन्नुहुन्छ कोही कोही त ए कति भाइरल बनाइदियो काइले अर्जुन दाईलाई भन्नुभएको छ नि, बनाइदियो मेरो बहिनीले बनायो भने त म भाइरल पनि भएको हो होइन। एकदम खुसी छु म, एक्साइटेड छु।
आज निङ्रो त दामी
मिलते नहीं हम तुम तो फिर बोलो क्या होता, मिलते नहीं हम तुम तो फिर बोलो क्या होता, सच बोलूं फिर अपना कभी न धड़का होता, धड़का ये दिल आया रे मिल, ये प्यार का इजहार है, कहो ना प्यार है, कहो ना प्यार है। तर भन्दै अब एकदमै मलाई गीत चाहिँ एकदम मनपर्ने भएर के त्यो मैले के गर्छु भने कि त्यो फिल्म हेरेर आएर एकचोटि के अरे मैले यो चाहिँ कहाँ भने महाराष्ट्रमा हेरेको हो कि, महाराष्ट्र क्या इन्डियामा मेरो साथीले लिएर गएको कि, अनि त्यहाँबाट त गएर हेर्दाखेरि एकदमै मन पऱ्यो कि मलाई।
यो कहो ना प्यारा है भन्ने फिल्म त कहाँ हो त्यो भने? ए
यस्तो यस्तो भने दो प्रेमी दो पागल क्या करते हैं बोलो, दो प्रेमी दो पागल क्या करते हैं बोलो, सच ए यस्तो हुन्छ फेरि अड्किन्छ कि म
ज्वाइँले सक्नु आँट्छ, भात खानु त पहिला, भात खानु।
हो। खानाले भात खाएर हामी रमाइलो गराउने
त्यो खसीको मासु मजाले खाने, अलिक उता तान्नु खसीको मासु चाहिँ
अभि खाने ल ल खाएकोलाई धन्यवाद, नखाएकोलाई एकदम धेरै धेरै धन्यवाद। के अरे सँगै हामीलाई आज मलाई चाहिँ कस्तो भने यो करकले पकाउँदाखेरि गीता बहिनी, साइली बहिनी, कान्छी बहिनी, अन्तरी बहिनी सबजनाले एकदम याद गरेको छु।
सबैको याद आउँछ।
जति नै हाम्रो फ्यामिलीहरू हुनुहुन्छ नि, फेरि बाहिर बस्ने मात्रै यस्तो भन्न भएको छ भन्नुहुन्छ नि, सबैको नाम त थाहा हुन्छ भन्ने छैन, त्यसमा I'm sorry होइन। हजुरहरूले नि कमेन्टमा भन्नु हामी यस्तो ठाउँमा छु, यस्तो गर्न छु भनेर भन्नु, अनि थाहा हुन्छ। एकैचोटि त अब सबैको नाम थाहा हुँदैन नि।
त्यो बोसो खाएको
अनि के भयो त खाएर खा जस्तै खाएन होइन,
यो उयो के अरे निङ्रो र आलु दामी भएछ आज। सुप लगाइन्छ गुरुङ सर
पर्लै मिठो है, पर्लै मिठो त।
हो। त्यो खोर्सानी चाहिँ टोक्दै त्यहाँ छोड्ने होइन है लखने। I love you मेरो लखने दाजुहरू, दुईजना दाजुहरूलाई धेरै धेरै माया है।
तिम्रो तलतिर केही काम पनि छैन,
तलतिर के काम छ तेरो भन्दैछ।
के काम छ भने जाऊ होइन, हामी जहाँ जहाँ मजाले बसेर खाइरहौँ।
पानी कस्तो परिरहेछ। खसीको मासुसँग त्यो माइकालाई पनि मुचाइदिनुपर्छ है गुरुङ सर, तातो तातो।
जान पर्लै मिठो आइहाल्नु, मैले भात खाएको छैन।
पहिला पहिला फर्स्टमा यो अर्जुन दाले भात कस्तो मजाले कराईमा मुछेर यसरी नै खान्थ्यो आम्माम। हामी चाहिँ कम्ती कम्ती खान्थ्यो नि त त्यो टाइममा माम। अबि भात खाएको त
माथि भात खाएर कहिले कहिले माथि मैले खाँदै पनि फेरि हालेर खान्थेँ है।
तर यति यति कम्ती कम्ती, तर उमेर रहेछ एज फ्याक्टर अब आफ्नो।
होइन
त्यहाँनिर गुरुङ सरको त्यहाँ उयो लगाइदिएको थियो, खाटा खाटा गरिरहेको थियो के माम लगाइदिउँ हजुर।
लगिदिनु
कति खायो मानु
आज तपाईँले के खाएर आएको छ नढाँटिकन भन्नु है अफिसबाट। यसो कुरा बुझ्दाखेरि चाहिँ साह्रै
खाना भयो त त्यस्तो राम्रोसँग यस्तो मिठो
कति थियो मेरो।
पानी कस्तो सर्र आइरहेछ बाहिर, कस्तो मजाको। अघि त सिमसिम पऱ्यो त, अहिले त ठुलो पऱ्यो। उता तार्नु त मासु त लगाउनु अनि बिहानलाई राख्नु। म त भोलि सुँगुर मासु खान्छु, म त अब सुँगुर मासु नै खाने हो म त।
धन के खानुहुन्छ तपाईँ भन्नु, तपाईँलाई के भन्नु त्यही खानु न।
मलाई के मेरो बाउ र आमालाई चाहिँ खसीको मासु बेसी तपाईँले त्यही राख्नु न भनेको।
यसरी
बाउ र आमाले चाहिँ कस्तो मन पराउँछ नि त पापा र आमाले, खानु खानु काट्छु खानु। अनि त्यही भएर कस्तो याद आउँछ मलाई यो खसीको मासुहरू भयो अरे भन्छ क्या बाउ र आमाको चाहिँ। अझै यो खसीको मासुको भन्दा पनि मेन चाहिँ बोकाको मासु प्रेसर छ नि त पापालाई, त्यही भएर चाहिँ
खसीको होइन जे पनि खानु आएर बाबामा एकदमै
खान्छ खानु त, तर सबैभन्दा मनपर्ने चाहिँ
सजिलो कि एकदम सजिलो खान्न ऊ खान्न यस्तो मुख बिहान।
त्यस्तो केही छैन नि त पापा आमालाई। अब त्यो दुख बिमार अब हात खुट्टा अब बुढाबुढी भएपछि त अब के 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 हल्का त दुख्ने ओर्ने त भइ नै हाल्छ, तर त्यस्तो डरलाग्दो छैन भन्नु खोजेको अहिलेसम्म।
भगवान्को कृपाले
अब मेरो बाबुआमाले जाँड रक्सी त्यस्तो भन्ने चिटिक्कै देखेको छैन नि त, त्यही भएर पनि जाँड रक्सी खाने र नखानेमा धेरै अन्तर पर्ने रहेछ भन्ने मैले अहिले नै छुट्याइसकेको छु।
त्यो नि त्यो खाएर भात सात खाने यस्तो गर्ने धेरै त्यो नखाने मान्छे त ठिकै हुन्छ। त्यो जाँड रक्सीलाई मात्रै दोष पनि दिनु भने कि कानले मऱ्यो जिब्राले दोष भनेको थियो, त्यस्तो गर्नु हुन्न सधैँभरि त्यो रक्सी जाँडलाई मात्रै दोष पनि दिनु हुन्न कि।
त्यो चाहिँ हो, तर हो सही बात। यस्तो फेरि यस्तो रक्सीहरू खाएर अब भात नखानेलाई चाहिँ उयो नै हुन्छ, तर रक्सी खाएर भात खाने अर्जुन दाजु जस्तो भयो भने चाहिँ राम्रो हुन्छ है दाजु।
यहाँ सुन न, यो रक्सी कसले बनायो भने मान्छे कसले बनायो होला भनेर भन्छ नि, गाली गर्छ नि, पार्वतीले बनायो अरे।
पार्वती भन्ने चाहिँ के?
यस्तो भनिदिएपछि के हुन्छ भनिदिने फेरि
यसरी मस्त।
पार्वतीले बनाएर कि गाँजा भाङ धतुरो सबै खाएर साह्रै गरेर हिँड्नु पऱ्यो शिवजीले। अनि पार्वतीले अर्थ नखास् बरु म जडीबुटी खोजेर म रक्सी बनाएर खुवाउँछु भनेर अनि रक्सी बनाएर खुवाएर पनि अब त्यही त नि बानी लागेको छ होइन।
अलिकति माम हालिदिउँ हजुरलाई है।
अनि
कस्तो मिठो काँक्रा।
हजुर खानु मलाई त खसी मासु यस्तै मनपर्छ, यस्तै बसी भएको मनपर्छ, म जस्तै खाने होइन।
मजाको यो झ्यालहरू लगाउँछु म यता बाहिर है। दाजुहरू मजाले खानुहोस् ल।
हस्
पानी कस्तो मजाको परेको छ गुरुङ सर। बाहर यस्तो झरीमा चाहिँ टक्क लाएर है, जङ्गलको बिचमा गएर टक्क लाएर बस्नुलाई कम्ती रमाइलो हुन्छ त है दाजु।
हजुर। किसानले कति थोक लाइन होला क्या तपाईँ दुलाले?
म यहाँ झ्यालहरू खुल्ला रहेछ कि, यो झ्यालहरू बन्द गर्छु भने।
मजा आयो।
होइन त न अलिकति माम खाउँ न, माम खाउँ न तपाईँ त्यो नखानु हुँदैन र खानु भन्नै मिठो भएको फाइभ स्टार कोक भन्दा नि कोक एकदम कोक राम्रो हो नि चाहिँ।
खान्छु नि। मिठो भएको छ नि दाइ।
यस्तो भात मनपर्छ कि मलाई चाहिँ जिन्दगीमा।
यहाँबाट सबै लाउनु बिर्सिनुहुन्छ नि।
गफ गरेर खा।
कस्तो मजाको बाहिर छ नि, बाहिर कस्तो मजाको त्यो चिसो टाइपको हावा। यो दसैँ आउनु आउनु आँटेर होला सायद। कस्तो मजाको दसैँ आउनु त अब कति कति छ, 1-1.5 महिना होला सायद।
त्यो बामा एकैछिनको
तर कस्तो मजाको त्यो उयो छ नि, चिसो हावा। आज म त ब्ल्याङ्केट ओढेर सुतेछु।
अन्त म पापा मम्मीले सम्झेँ, यस्तो मन पराउँछ खसी मासु है।
मन पराउँछ मेरो बाबुआमा।
ठुलो दिदीलाई नि मनपर्छ नि, ठुलो भेना।
अँ हो, मन पराउनुहुन्छ। दुःखको फल खानुपर्छ। आज इन्सिडेन्ट के एउटा के भयो भने नि, म तरकारी किन्नु गएको थिएँ है। म अब के अरे उसमा के भन्छ यस्तो भनेको चाहिँ अब क्यामेरा पछाडिको
भनेको।
पछाडि
हो त्यस्तो टाइपको चाहिँ कस्तो भयो भने, म त्यहाँनिर तरकारी किन्दै थिएँ, जाँदै थिएँ। जाँदाखेरि एकजना दाजु त्यस्तै 45 46 हो त्यस्तो रनिङको मान्छे चाहिँ अगाडि यत्रो ढुङ्गा लिएर हिँडिरहेको छ, पछाडि चाहिँ
अनि खिच्न पर्छ नि तिमीले अलिकति।
कस्तो खिचापी त्यस्तो चिजहरू। मोबाइल चोरेर क्या त्यो बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ मोबाइल ठ्याक्कै उनीहरूले खोसेर लिएर गइरहेछ।
खिच्न पर्छ नि।
अनि त्यो दाइले चाहिँ के गरेछ भने ढुङ्गा उचालेर चाहिँ ढुङ्गा देखाएछ। अनि त्यो मान्छेहरूले चाहिँ पछि फलो गरेको। एकैछिनमा मैले यस्तो हेरेँ कि, अनि त्यसपछि के भयो तपाईँहरूलाई भनेर भन्दाखेरि त मोबाइल चोरेर लिएर गयो भनेर। बे त्यस्तो दिन पनि आउने रहेछ बाबा। त्यही भएर चोर्ने दिन नआओस्, अरूलाई ठग्ने चिज नआओस्, झुटो बोल्ने चिज दिन नआओस् भन्ने चाहिँ म त त्यही परिस्थिति नआओस्।
त्यस्तो परिस्थिति नहोस्।
आफूले दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। जस्तै जस्तो अब भनौँ न, मैले अब जस्तो अहिले अचार बनाएँ, गुरुङ सरले अब अफिसमा काम गर्नुहुन्छ, जस्तै हो नि, दुःख त दुःख छ नि त। पैसा कमाउँदा जेमा भए पनि अथवा बालुवा बोकेर होस् कि जस्तै गरेर भए पनि होइन, दुःख गरेर खानुपर्छ। तर अर्काको चोरेर ठगेर त्यस्तो चाहिँ कहिले नहोस् होइन।
कहिले नखानु।
अब उसलाई नै बाध्यता थियो होला।
अनि बुढाबुढी बाबाआमालाई पनि नपिट्नु नकिट्नु, एकदम यसरी के अरे दुलाई भनेको त दुलाईको ठाउँमा राख्नु, बाबाआमालाई बाबाआमाको ठाउँमा राख्नु, छोराछोरी दाजुभाइ दिदीबहिनी आफ्नो आफ्नो ठाउँमा राखेर होसबाट स्थिति नै छैन।
म त आउने बित्तिकै सुनाएको नि त गुरुङ सरहरूलाई, मैले तरकारी किनेर आएको थिएँ माथिबाट, मैले चाहिँ भोलिको लागि त्यो
मैले जहिले कम ताकेको मैले भात यस्तो
मजाले खानुभयो। अनि सुनाएँ है, कस्तो मनमा लाग्ने।
यसरी खाने।
मेरो चाहिँ फेरि कस्तो टाइपको छ भने नि बानी, दिमाग कस्तो टाइपको छ भने त्यस्तो देखेँ ओरेँ भने 3-4 दिनसम्म त्यो हुन्छ नि एक प्रकारको छाइराख्ने के दिमागमा अगाडि, हट्दै नहट्ने के त्यस्तो।
काइलीको चाहिँ अब त्यो अघि भनेको घटना चाहिँ कस्तो भने, आज भएको घटना, ऊ तरकारी किन्नु गएको थियो।
आजको
अब त्यो दुईजना बिचरा त्यो बच्चाहरू भाइहरू मसिनो मसिनो फुचेहरू, त्यही भएर सतर्क पनि हुनुपर्छ आफू पनि, आफूले पनि के गर्दैछ भन्ने कुरा थाहा हुनु पऱ्यो।
हुनुपर्छ।
होस गुमाएर हिँड्नु चाहिँ हुँदैन अहिले, किनभने अपर्च्युनिटिसहरू धेरै छ के। म तपाईँको हिँड्दै हिँड्दै मोबाइल चुराएर हिँड्ने, गोजी हिँड्दै हिँड्दै पछाडि गोजीबाट तपाईँको पर्स
अनि
हो।
वालेटहरू चोरिदिने होइन, घाँटीबाट सिग्रीहरू सुनहरू, कानबाट सुनहरू लुचेर हिँड्ने, कति त्यस्तो घटनाहरू घटेको छ नि त।
अनि
विगतको दिनमा पनि घटेको छ, अहिले पनि घटिरहेको छ, आउने दिनमा नि यो हुन्छ,
हुन्छ
और तीव्र तरिकाले हुन्छ यो आउने दिनमा।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ
त्यही भएर सबैजना सतर्क रहनु पऱ्यो नि होइन, आफै सतर्क।
आफै
अब बाटोमा हिँडिरहेको छ, तपाईँलाई अब थाहा हुँदैन कि त्यो तपाईँले हातमा मोबाइल यसरी हातमा बोकेर हिँडिरहेको हुन्छ होइन, यसरी यसरी हल्लाउँदै हिँडिरहेको हुन्छ।
अझै काइन्डली रेली देखेर त्यस्तो भनेको
ए हो।
पछाडिबाट अब कति बेला आएर त्यो तपाईँको मोबाइल चोरेर लिएर जान्छ, त्यो थुतेर लिएर जान्छ, तपाईँलाई थाहै हुँदैन।
थाहै हुँदैन।
अब थुतिसकेपछि उनीहरूको त मास्टर माइन्ड हो नि त, मैले यसको मोबाइल थुतिसकेपछि म यो गर्छु त्यो गर्छु भनेर उसले त पुरै प्लान गरेर आएको हुन्छ, बुझ्नुभयो नि।
हजुर
त्यही भएर एकदम आफू इन्डिभिजुअल नै सतर्क रहनुपर्छ है। तपाईँ हामी जो पनि बाहिर निक्लिँदाखेरि होइन,
कस्तो कुरा गरेको गुरुङ सर, मैले पछाडि त्यो भाइहरूलाई चाहिँ के भएर उहाँले पनि ढुङ्गा बोकेर हिँड्नेछ, तपाईँहरूले पनि ढुङ्गा बोकेर हिँड्नेछ, के भएर भन्दाखेरि त ठ्याक्कै पछाडि सोद्धाखेरि अगाडि फर्किँदा त्यो मान्छे छैन।
अनि
त्यही त भनेको त, उनीहरू त
अनि कस्तो
त्यस्तो हुन्छ नि, कहाँ कतिचोटि
मास्टर माइन्ड हो, उनीहरू त
डेन्जर होला त।
कुद्छ कुद्छ
मास्टर माइन्ड हुन्छ नि त, उनीहरूले पुरै दिमागमा पुरै प्लान गरेर निक्लेको हुन्छ, बुझ्नुभयो नि।
अनि
अरू त्यो मान्छेहरू कस्तो हुन्छ नि, चोर्ने मान्छे,
फेरि कस्तो स्मार्ट के, हेर्दाखेरि पनि एकदमै स्मार्ट थियो।
सेली देखेको थियो भने त्यस्तै मान्छेहरू त्यस्तै मान्छेहरू
चोर्ने मान्छेहरू फेरि कस्तो हुन्छ, चोर्ने मान्छेहरू कस्तो हुन्छ भने उनीहरूले एक्कासी गएर झ्याप्पै चोर्दैन, बुझ्नुभयो नि। उसले पुरा अब्जर्भ गरेको हुन्छ, एक दिन, दुई दिन, तिन दिन यो मान्छे कहाँ कहाँ जान्छ, कसरी जान्छ, कता हिँड्छ भनेर पुरा अब्जर्भ गरेको हुन्छ, बुझ्नु त्यहाँदेखि उनीहरूले त्यही अनुसारले उनीहरूले प्लान इनिसिएट गरेर उनीहरूले त्यो गर्ने हो कि एक्सनमा आउने हो।
जस्तो यो कुन ठाउँ बस्यो, यसो कुन दिन उ गरौँ, त्यस्तो होइन।
सो टेक केयर, तपाईँहरू एक्लै दुक्लै या त बजारमा ग्रुपमा झन्
एकदमै है, यो कुरामा चाहिँ एकदम ध्यान गर्नु
अब म त झन् पागल भएको छु।
एक्लै दुक्लै भन्दाखेरि त अलिकति सतर्क रहन्छ।
तिमीले त्यो भिडियो देखायो नि, मैले देखेँ त्यो भिडियो पनि
जब हामी ग्रुपमा हिँड्छ नि, ग्रुपमा हिँड्दाखेरि त और सतर्क रहनुपर्छ, किनभने हामी गफमा हाँसी मजाकमा रमाएर हिँडिरहेको हुन्छ। त्यति बेला तपाईँको साइडबाट तपाईँको शरीरबाट के अङ्ग लुसेर हिँडेको छ तपाईँलाई हामीलाई थाहै हुँदैन, भरे एक्लै भएको बेलामा थाहा हुन्छ है।
थाहै हुँदैन, थाहै हुँदैन।
त्यही भएर ग्रुपमा हिँड्दाखेरि होस्, साथीभाइसँग हिँड्दाखेरि चाहिँ एकदम सतर्क रहनु होला।
एकदमै है हजुरहरूलाई हो त्यो कुरा चाहिँ।
एकदम सतर्क रहनु होला।
यस्तो घटनाहरू पहिला पहिला त घट्थ्यो बजारतिर, सहरतिर, एकदम भिडभाडतिर, अहिले त गाउँ गाउँ होइन, एक कहाँ एक कति नै
अब अहिले यस्तो पनि भयो कि जागिर छैन मान्छेलाई, ऊ छैन, रोजगार छैन, बेरोजगार भएको छ, बाहिर जाने पनि कुनै के अरे ऊ नमिलेर फर्केर आउनु भएको छ, उहाँहरूले त फर्केर ऋण तिर्न पर्ने भएको छ, बिचरा खाने हुन्छ, त्यो लागि पनि यस्तो यस्तो भइरहेछ। यति कुरो चाहिँ डिसिप्लिनमा सिक्ने नेपाली हाम्रो दाजुभाइ साथीभाइ हाम्रो आफ्नो आफन्त परिवारहरूले। अनि त्यही भएर पनि अब यस्तो नि त खानै नपाएपछि त जे पनि गर्नुपर्ने मान्छेले त्यस्तो रहेछ कि, मतलब हाम्रो स्थिति नै त्यस्तो आइसक्यो नेपालमा होइन।
स्थिति नै त्यस्तो आएपछि त।
अब कस्तो पहिलाको हाम्रो वीरेन्द्र सरकारको पालामा त्यस्तो थिएन, दुःख सुख निमेक गरेर पनि खाने राम्रो यस्तो स्थिति पनि थियो। पछि फेरि हाम्रो उहाँहरू आउनुभयो, उहाँहरूले फेरि जम्मै आफूलाई मात्रै गर्नुभयो, आफ्नो आफन्तलाई मात्रै।
दुःख गरेर
कोही छोरीलाई मन्त्री बनाउने, ज्वाइँलाई मन्त्री बनाउने, दुनियाँलाई मन्त्री बनाउने, दुनियाँदारी गर्ने, कति हजार जनताको रगत बगाउने, कति मान्छेलाई उगार्ने, त्यस्तो गर्ने। अनि के अरे कोरीको जिउ प्यारो अपुतको धन प्यारो भनेर भन्छन् नि मान्छेले। केही नभए मान्छेले दुनियाँ नेपालकै लभ गर्ने, नदी नाला खोला सब बेच्ने, दुनियाँ गर्ने गरेर अहिले बल्ल आएको राम्रो मान्छेहरूलाई पनि नराम्रो सब भन्नुभएको छ। तर त्यो मान्छेहरूले चाहिँ हिक्मत नहान्नु है, फेरि उहाँहरूलाई साइड लगाएर तपाईँहरू चाहिँ एकदम अघि अघि आउने कि नेपालले धेरै दुःख पाएको छ। धेरै धेरै धन्यवाद। हामीले चाहिँ के भने नराम्रो कसैलाई बोलेको छैन, नाम पनि तोक्दैन। यहाँ सुन्नु, कति मान्छे आफ्नो अस्तित्व माइती घर मण्डलामा त्यत्रो हाम्रो छोराछोरी भाइ बहिनीले कति गोली खाएर कोही घाइते, त्यत्रो 76-77 जनाको मृत्यु। त्यो मान्छेहरूलाई त्यो आमाको काखनी त कति हुन्छ, कोहीको पो झोला घ्याल घ्याली, कोहीको त कति दुःख गरेर एउटा छोरा होला, त्यो आमाको मन कति रुवा होला। हो, यो साउनी झरी जस्तो त्यो आमाको मन रुवाएको छ। त्यो सोचेर अब अहिले आएको नयाँ सरकारले एकदम है विचार गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पहिलाकोलाई साइड लगाइदिनु होला। ल, यति चाहिँ मैले भने, म जहाँ जान परे पनि मुखामा बाँध्दैन, हात अगाडि लगाएर बाँधे पनि म डराउँदिनँ। यति चाहिँ गर्ने हो कि, किनभने पञ्चायत व्यवस्था भन्ने थियो हाम्रो पालामा। म त झन् त्यो पहिलो जमानाको हो नि त, म त
पञ्चायत पालामा कस्तो थियो दाजु साँच्ची?
पञ्चायत पालामा एकदम राम्रो थियो। पहिला राणा शासन त्यो थियो अरे होइन। पञ्चायत पालामा कस्तो थियो भने जात भात यस्तो चाहिँ धेरै महत्त्वपूर्ण थियो।
थिएन। ए थियो?
जात भात मतलब चाहिँ सस्तो मस्तो के अरे खानेकुराहरू, अब भनौँ न जेला मजबुर यता चाहिँ एकदम राम्रो थियो होइन। अनि त्यो पछि बहुदलीय व्यवस्था जिन्दाबाद यस्तो यस्तो भन्दै आए।
के अरे?
बहुदलीय व्यवस्था जिन्दाबाद भन्दै कि हामी सानो सानै थियौँ त्यतिखेर, त्यस्तो भन्दै आएँ कि जुलुस निकालेर दुनियाँ गरेर हो, त्यस्तोबाट अनि बिग्रियो हो कि नेपाल। नत्र पहिला राम्रो थियो नेपाल जस्तो एकदम सिद्धान्त थियो। एउटा मान्छे झुनेर मऱ्यो भने कहाँ कहाँको मान्छे ऊ हुन्थ्यो, एउटा मान्छेले ऊ भने त्यस्तो हुन्थ्यो, त्यो यस्तो हुन्छ नि जस्तो अहिले जस्तो जुन हाम्रो चेलीबेटीहरूले त्यस्तो केस केही थिएन, ऊ थिएन।
ल यहाँ गुरुङ सर पनि बोल्नुहुन्थ्यो नि।
बोल्नु हजुर पनि बोल्नु त, त्यस्तो केही थिएन त्यो बेलामा, राम्रो थियो एकदम।
होइन बोल्नु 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 बोल्नु
जे होस् बिहान जात भएको त एकदम मतलब थियो। त्यो भए पनि खाना पिना बस्न आफ्नो घरमा खरको छाना घरमा पनि यसो शान्ति नेपाल थियो कि, शान्ति नेपाल थियो।
तर जात भात चाहिँ कहिले पनि गर्नु हुन्न जस्तो लाग्छ है।
खरको छानामा बसेर कोही बेला धेरै ठुलो झरी परेर पानी चुहेर काना परे पनि शीतल भएर सुत्न खाना बसेर त्यस्तो गरेर बस्ने दिन थियो।
सुतिन्थ्यो,
अहिले ढलान घरहरू भन्दा पनि त्यतिखेरको जिन्दगी राम्रो थियो बरु।
राम्रो थियो।
करेन्ट नभए पनि, मोटर नभए पनि, मेल नभए पनि पानी घट्टामा पिठी बिना ढेँडो आनन्दले खाएर बस्न पाएको थिएँ। यस्तो यो शान्ति नेपाल यस्तो भ्रष्टाचार चाहिँ भएको थिएन कि।
हो, त्यति चाहिँ मलाई अब को कसलाई होइन उसमा भनिदिनु है कमेन्टमा। एकदमै राम्रो थियो हाम्रो पालामा होइन।
हो, दाजुले प्राय भन्छ क्या, तर
हामी चाहिँ यस्तो कि अब सुन्नु न, अब वीरेन्द्र सरकार राजाको पुसमा जन्म हुन्थ्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हामी नै राजाको फोटो लिएर झन्डा लिएर हिँड्थ्यौँ, त्यति राम्रो थियो। अब पछि यस्तै मान्छेहरूले गर्दाखेरि यस्तो बनाइदिनु भएको छ, ठिकै छ। अब यस्तो हुन्छ क्या, मैले भन्छु के अरे बालेन, मभन्दा अब कान्छो जेठो भन्छ, जे भने बालेन सरकार अनि रवि सरकार सुदन गुरुङ अब एकदम उसमा साइडमा के आफ्नो अलिकति उ गरेर हिँड्नु है, साइड साइडमा अलिकति के भन्छ त्यसलाई सेक्युरिटी गार्ड होइन, त्यस्तो लिएर हिँड्ने गर्नु है। यो नेपालमा त जे पनि हुनसक्छ फेरि होइन, हुन्छ नभन भन्नुपर्छ।
त्यस्तो
तपाईँ के काट्नु भन्दा काट्यो नि ल भन्दै जय घन्टी जय अर्जुन दाई, एकदम घन्टीमा एकदम राम्रो होस् म चाहिँ त्यही भन्छु। म चाहिँ घन्टी नै हो कि भोट नहाले पनि।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ चाहिँ केमा सपोर्ट गर्नु?
होइन, बाद दिन चाहिँ अब बोल्नु टर्न पर्खिरहेको छु म।
ल बोल्नुहोस् ल, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, अब बोल्नु अन्त
न बोल्नु न त, अर्जुन दाइ पनि बोल्नु सुनिराख्नुहुन्छ।
बिचमा प्याट प्याट बोल्ने होइन नि फेरि। अब म एकताल मैले डिस्टर्ब गरेको छु।
बोल्दिनँ हामी छैन, हजुर बोलिसक्नु।
सदनको एकदम नियम पालन गर्नु होला माननीयज्यूले।
यस्तो के सत्य टर्दैन झुटो टर्दैन कि, जति जसले जे गर्ने सत्य टर्दैन झुटो टर्दैन।
माननीयज्यूलाई 3 मिनटको समय दिए तोकेको थियो।
हजुर
दाइले भनेको कुरोहरू अब कतिवटा अब उहाँको मनमा लागेको यथार्थ कुरो, पुरानो दिनहरूमा बितेको बिताएको पलहरू उहाँ छ नि त, याद छ।
कोहीलाई मनपर्छ कोही मन
त्यही भएर दाइले चाहिँ अब यो कुराहरू भनेको छ, अन्यथा नठान्नु होला। मेन कुरो भनेको चाहिँ अब प्रसङ्गमै आउँदाखेरि होइन, जात जाति पहिला पञ्चायतकालमा जुन चाहिँ इम्पोर्टेन्स थियो होइन, यो अब बिस्तारै बिस्तारै अहिले कस्तो छ भने नि, अब जस्तो म गुरुङ भयो होइन, तामाङले यदि तामाङले गुरुङ भाषा बोलिरहेको छ भने, गुरुङ बस्यो भने ए के बाठे भयो होला यो तामाङ भएर पनि गुरुङ बोल्ने भन्ने खालको त्यो कन्सेप्ट अहिलेको मान्छेकोमा त्यो पलाएको छ कि होइन।
हो थियो
खासमा त्यस्तो हुँदैन, हामी त प्राउड फिल गर्नुपर्छ नि। म गुरुङ भएपछि तामाङले गुरुङ बोल्दैछ भने त हामीले त इन्करेज गर्ने हो नि त।
अन्त
अब म गुरुङ छु, ऊ तामाङ छ, मैले तामाङ भाषाबाट उसलाई है नमस्ते सत्कार गऱ्यो भने ऊ रमाउनु पर्छ। त्यसरी हामीले चाहिँ प्रमोट गर्नुपर्छ एकअर्काको भाषा संस्कृति यो कला होइन, यी सब चिजहरूलाई चाहिँ हामीले चाहिँ वेशभूषामा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ।
हो
नेपालीको दौरा सुरुवाल होइन, गुरुङको गुरुङ ड्रेस होइन, लामाहरूको भोटियाहरूको लेप्चाहरूको, अब यहाँ नेपालमा त लेप्चाहरू त एकदम कमै छ, तर पारिपट्टि जहाँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ होइन, त्यहाँनिर लेप्चाहरू एकदमै ज्यादा मासिभमा छ होइन। लेप्चाहरूको ड्रेस हुन्छ, भोटियाहरूको ड्रेस हुन्छ, शेर्पाको ड्रेस हुन्छ, राईको आफ्नो ड्रेस हुन्छ, तामाङको आफ्नो ड्रेस हुन्छ, वेशभूषा छेत्री बाहुन हाम्रो नेपालीहरूको आफ्नो वेशभूषा हुन्छ, ड्रेस हुन्छ, नेवारको ड्रेस हुन्छ।
छेत्री ड्रेस हुन्छ, नेवारको ड्रेस हुन्छ,
यी सब चिजहरू कस्तो भने आफ्नो आफ्नो जग्गाबाट आफूले संरक्षण गरेर राख्नुपर्छ। मैले कति ताल देख्छु बाटोमा है, ढाका टोपीहरू त्यो के अरे हिलोमा लतपत्र परेर मैले कति उठाएको छु होइन। म हिँड्दाखेरि, म स्कुटीमा जाँदाखेरि रोडमा मैले ढाका टोपी देख्छ, मन चसक्क हुन्छ मलाई, बुझ्नुभयो नि। किनभने त्यो एउटा शिर हो, हाम्रो त्यो चिनारी हो नि त होइन,
हो नेपालीको शिर हो नि चिनारी, पृथ्वी
हो नि,
त्यो हाम्रो चिनारी हो, बुझ्नुभयो नि।
नाम शाहको।
त्यसरी त्यो कतिले देख्छ त, कतिले देख्छ टोपी है, त्यो बाइकले कुल्चिरहेको हुन्छ, गाडीले कुल्चिरहेको हुन्छ, तर त्यो टोपी उठाउने कसैको आँट छैन, समय छैन कसैको होइन। तर त्यो चिजलाई हामीले अनदेखा गर्नु हुँदैन, नजरअन्दाज गर्नु हुँदैन। त्यो भनेको हाम्रो सम्मान हो, त्यो हाम्रो इज्जत हो होइन, शिर हो त्यो टोपी होइन।
हो नि, हो नि।
त्यही भएर म कति मैले दुई तिनपल्ट मैले त्यो टोपीहरू है बाटोमा उयो गरेको मैले निकालेर है, कोही आफूले कतिवटा त मैले घरमै लिएर आएको छु, कतिवटा त मैले त्यहाँनिर यसो टकटकाएर मैले यसो प्यारापेटमा है, त्यो हुन्छ नि रोडको साइडमा प्यारापेट, त्यसमा यसरी ठाड पारेर राखिदिन्थेँ मैले होइन। त्यो मनबाट उब्जिनुपर्छ क्या त्यस्तो कुरोहरू होइन। त त्यसरी नै हाम्रो भाषा संस्कृति, हाम्रो कला, यी चिजहरूलाई चाहिँ जगेर्ना गरेर हामीले लानु सकिन्छ। हामी त लुप्त हुँदै जाँदैछ होइन।
अब ल्याउन पर्छ, नयाँ सरकारै ल्याउन पर्छ अब।
यहाँनिर त अहिले त कस्तो भने खिल्ली गर्ने, बिल्ला हानिदिने, ए गुरुङ भएर नि तामाङ बोलिदिने, तामाङ भएर गुरुङ भाषा बोलिदिने, ए राई भएर हेर्न के लिम्बू भाषा बोलिदिने, अब हौ त्यस्तो कुरोहरू यहाँनिर एकदम चलिरह त्यस्तो छ।
लिम्बू
नेवारी भाषा, नेवारी उनीहरूले बोल्दाखेरि हामी हाँस्ने होइन, होइन।
होइन,
हामीले त उहाँहरूलाई त सपोर्ट गर्ने हो, ओ कति राम्रो बोल्नु भएको तपाईँहरूको, यसरी सपोर्ट गर्नुपर्छ। आफ्नो भाषा संस्कृति चाहिँ सबैजनाले बिर्सिनु।
अहिले बिर्सिनु हुँदैन, आउने जेनेरेसनमा।
आउने जेनेरेसनमा हामी अब हेर्नु, हामीलाई थाहा छैन नि त अब होइन, पढ्यो तर हामीले त्यसलाई प्र्याक्टिकल्ली हामीले त्यसलाई इम्प्लिमेन्ट गरेन। बाबुआमाले गर्नुभयो तर हामीले गरेन, तर यो हामीले गरेको गल्ती चाहिँ हाम्रो छोराछोरीले चाहिँ गर्नु मिल्दैन। छोराछोरीलाई सानैदेखि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जात, आफ्नो धर्म, यो सब चिजहरू चाहिँ सिकाउनुपर्छ है। यो चिजहरू चाहिँ सबैजनाले एकदम इम्पोर्टेन्ट तरिकाले लिने। अब दाजुले भनेको अघि जस्तो काम छैन के छैन, मान्छेले अब परिस्थिति भएर चाहिँ चोर्ने यस्तो भन्नु गर्ने छ जुन चाहिँ भन्नुभयो नि तर्क होइन, यसमा चाहिँ म अलिकति रेक्टिफाई गर्न चाहन्छु। चोर्ने मान्छे कस्तो हुन्छ? हट्टाकट्टा होइन, बलवान
हो।
एकदम
होइन, साथीहरू दिमाग भएको, त्यसले काम गर्नु सक्दैन त। त्यसले घरमा बसेर त्यो आफ्नो त्यो बाँझो भएको जमिन जोतेर त्यहाँनिर अन्नबाली उब्जाउनु सक्दैन त, चाहँदैन नि त।
सक्दैन।
उसको सानैदेखि लत लागेको, त्यो बिग्रेर हिँडेको, संस्कार नपुगेको होइन, आफ्नो घर ब्याकग्राउन्डबाट बिग्रेर छुट्टिएर निक्लेको, बाबुआमाले न त उसलाई सिकाउनु सकेन कि न त बाबुआमालाई उसले टेरेन, त्यस्तो खालके बदमास होइन मान्छेहरूलाई चाहिँ पनिस चाहिँ गर्नैपर्छ। त्यस्तो मान्छेलाई भेट्यो भने त त्यसलाई त समाजमा उभ्याएर त्यसको त लास्ट स्टेज पारेर त्यसलाई त एकदम त्यसलाई गर्नुपर्छ, ताकि आउने दिनहरूमा हाम्रो नयाँ पुस्ताहरू हुन्छ नि, सानो जेनेरेसनहरू, उनीहरूले देख्नुपर्छ होइन, उनीहरूले चाहिँ देख्नुपर्छ ए चोर्दाखेरि चाहिँ चोर्दा।
खम्बामा बाँधेर दुःख नपाओस् है। हामीले दुःख पायौँ कि उहाँहरूले चाहिँ दुःख नपाओस् कि हाम्रो
मानिलिज्यू तपाईँलाई अघि मैले 3 मिनटको समय दिएको थिएँ, हजुर बोलिसक्नु भएको छ मानिलिज्यू है।
भन्नु
अनि
हामीलाई पऱ्यो नि छोरा नातिलाई नपरोस् भन्यो भने भन्नु
त्यो मानिलिज्यू फेरि तपाईँ बोल्नु हुँदैछ, सदनको एकदम उयो गरिदिनु होला। त्यो चाहिँ कस्तो भने सबैको समाजको अगाडि सबले देख्ने गरेर त्यसलाई पनिस गर्नुपर्छ, ताकि देख्नेहरूले चाहिँ फिल गरोस् कि ओहो यो त गलत रहेछ भन्ने कुरो होइन। त्यस्तो खालके कानुन प्रक्रियाहरू चाहिँ हुनुपर्छ होइन। जहाँ विदेशमा त्यस्तो छ, विदेशमा त इभन फाँसी छ नि त भन्नाले यहाँ नेपालमा त किन यस्तो भएको छ भन्दा अब अहिले एउटा गाडीले डङ्गै ठोकेर मान्छे मारेर हिँडिदिन्छ, मान्छे मरेको हुँदैन होइन, आधी कल्चो भएर फ्याटफ्याट फ्याटफ्याट भइरहेको हुन्छ, उसलाई लगेर हस्पिटल लानुपर्ने हो कि पछाडि फेरि फर्केर आएर चाहिँ कुचेर मारेर हिँड्नुपर्ने हो?
अनि हिँड्ने चाहिँ
किन मारेर हिँड्छ भन्दाखेरि चाहिँ कानुन छैन,
नेपालमा कानुन छैन।
बुझ्नुभयो नि। जुन गाडी चलाएको छ, जुन संस्था छ, उनीहरू संस्थाले पुरै पे गरिदिन्छ त्यो होइन। ऊ गएर कति 6-7 वर्ष जेलमा बसिदिन्छ, निक्लिन्छ, निक्लेर आइसकेपछि सिद्धियो।
समितिबाट 6-7 वर्ष नि भन्नु पर्दैन,
कानुन स्ट्रङ हुनु पऱ्यो के, मार्नेलाई फाँसी दिनु पऱ्यो, चोर्नेको हात काटिदिनु पऱ्यो, बुझ्नुभयो नि।
हात काटिदिनु पर्यो, बलात्कारीको त्यही नै काटिदिनु पर्यो, त्यही नै कि त्यही नै बलात्कारीको चाहिँ त्यही काटिदिने कि।
त्यस्तो खालके बलात्कारीलाई एकदम त्यो मानिलिज्यू तपाईँले आफ्नो शब्दहरूलाई नियन्त्रण राखिदिनु होला।
अनि त्यो काट्दैछ आनन्द हुन्छ कि साह्रो अनि हामीले भनेको कुरा राम्रो
संसदमा तपाईँले
तर हो, ठिकै हो, त्यही काटिदिएपछि सक्यो।
होइन त, त्यही काट्दै सक्यो
ऊ के भएको मर्यो
छैन, त्यो उयो हिट भएर आइरहेको छ।
भएन होइन।
संसदमा मानिलिज्यू शब्दहरूलाई चयन गरेर बोलिदिनु होला।
अनि मैले राम्रै बोले हो,
लु त्यो को केटाको चाहिँ त्यो काटिदिने, केटीको चाहिँ
केटीको सिलाइदिने, पिसाब पनि फेर्न नपाओस् कि सिलाइदिने।
कानुन चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ। त्यस्तो छ भने चाहिँ डर त्रास होइन, भय भन्दा पनि डर र त्रास चाहिँ हुनुपर्छ, डर चाहिँ हुनुपर्छ, त्रास भन्नु पनि हुँदैन, डर चाहिँ हुनुपर्छ। त्रास भनेको चाहिँ फेरि बेग्लै हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
एकपल्ट त सजाय भयो भने अनि सधैँले भन्छ कि होइन
अनि यो चोर्ने, यो डाका डकैती, यो गुन्डागर्दी, दादागिरी गर्ने भनेको यो यिनीहरूको चहलपहल होइन, यो कस्तो भने त्यो अन्त उनीहरूले भन्छ ए खानु यहाँनिर हामीलाई काम छैन, जागिर छैन, साला भित्र
अब देशमा यस्तो छैन उस्तो छैन भन्ने होइन।
छैन।
काम कुनै छैन, किन छैन? यत्रो कर्पोरेट सेक्टरहरू छ होइन, मान्छेलाई त्यहाँनिर अफिसमा त्यहाँनिर काम गर्ने मान्छे पाएको छैन, इम्प्लोइमेन्ट जागिर पाएको छैन होइन, भनेको जस्तो होइन, गाउँमा खेताला पाएको छैन होइन, आफ्नो गाउँको घरमा बाँझो बारी राखेर बसेको छ तर यता चोरेर हिँडेको छ होइन।
अनि गाउँमा खेताला पाएन, पाएको छैन बुढा बाबा। अनि
त्यो कहिले पनि हुँदैन। विदेश होइन दलाली हुने होइन, जहाँ पनि बिचौली बन्ने होइन, त्यस्तो कहिले पनि गर्नु हुँदैन। तपाईँहरू आफ्नो काम गर्नुहोस्, पढेको छ, क्षमता छ, क्षमता अनुसारको तपाईँले काम पाउनुहुन्छ, सिप छ सिक्नुहोस्, सिप सिक्नुहोस् होइन। अहिले मजदुरी गर्नेलाई कार्पेन्टर, अरे कार्पेन्टर काम गर्ने मिस्त्रीहरू होइन, घर बनाउनेहरू सिक्नुहोस् न।
नपढेकोलाई नि छ
तपाईँ पढेको छैन त त्यो सिक्नुहोस्, त्यो काम सिक्नुहोस्, बुझ्नुभयो नि।
अनि
तपाईँलाई खेतीको बारेमा तपाईँ फ्री छ अहिले, फ्री अफ उयसमा तपाईँलाई ट्रेनिङ दिन्छ होइन, सिपहरू सिकाउँछ कतिवटा सरकारले, गभर्मेन्टले।
अनि अनि नपढ्ने खेती गर्ने।
गभर्मेन्टले तपाईँलाई ए आइज तँ त काम गरेको छैन रहेछ, तँ आइज लु यो काम गर भनेर तपाईँलाई दिँदैन नि त। तपाईँ कुद्नु पऱ्यो, खोज्नु पऱ्यो होइन, परिश्रम गर्नु पऱ्यो नि त। तपाईँ एक्लै त काम गर्ने होइन। यहाँ त हजारौँ हजारौँ मान्छेहरू त बेरोजगार भएर बसेको छ नि, तर उनीहरू कहिले पनि छटपटाएर बसेको छैन। एक दिन एक दिन त सबैले चान्स पाउँछ, मौका पाउँछ। मौका पाएन भन्दामा चोर्दै हिँड्नु त भएन नि त, आफूले दुःख गर्नु पऱ्यो नि त।
भएन,
हेर्नुहोस् त त्यहाँनिर नभए त्यहाँनिर यहीँ तल बस पार्कमा हेर्नुहोस् न, त्यहाँनिर ए यहीँ पनि गीत गाएर बसिरहेको छ, त्यहाँ पनि गीत गाएर बसिरहेको छ, अन्धा छ, लङ्गडा छ, तर उनीहरू के गर्छ, नभए त माग्दै हिँड्थ्यो होला नि त हात फिन्जाएर।
गीत गाएर बसेको छ।
तर उसले आफ्नो कला जानी नजानी गीत भयो त्यो के अरे सही होस् गलत होस्, तर उनीहरूले मजाले गीत गाएर बसिरहेको हुन्छ दिनमा अलिकति भए पनि
कला देखाएर भए हुन्छ नि, बसिरहेको छ। दिनले दिन्छ, नदिने दिँदैन, के भयो त होइन? त्यहाँदेखि उसलाई खाना गुजारा पर्यो।
त्यो चोरेको छैन उनीहरूले होइन। झन् एउटा इन्टरटेनमेन्ट, एउटा मजा, एउटा सुन्नुलाई पनि मजा आउँछ त्यस्तो होइन, त्यो हो।
अनि
अनि एउटा आउँछ यहाँनिर ए त्यो माइक लगाएर फलाना फलाना गाउँमा फलाना फलाना यस्तो त्यस्तो झुटो काम पनि गर्नु हुँदैन। मैले अस्ति एकताल एउटा भिडियोमा पनि भनेको थिएँ, आयो आवाज आयो मजाले के बिमार भएको भनेर एउटा फोटो देखाएर है, माइक लगाएर के अरे स्पिकर लगाएर गरेको।
तर होइन रहेछ, त्यो फेक रहेछ के।
अन्त मैले खै तपाईँको सर्टिफिकेट दिनुहोस् त हेरौँ डक्टरले के भनेको छ भनेर यसो देखाउँदाखेरि त आमामामामा 15-20 वर्ष अगाडिको सर्टिफिकेट
अनि
होइन, जो मान्छे अब छ छैन त्यो उहाँलाई पनि थाहा छैन कहाँबाट भेटाएको ऊ सहीमा। उसलाई मैले केरकार गर्दाखेरि म गइहाल्छु सर, म गइहाल्छु भनेर ऊ निक्लेर गएको त्यहाँबाट।
अनि
भन्नु मतलब ठगी काम गर्ने पनि व्यापक रूपमा छ, तर त्यसरी ठग्नु पनि हुँदैन होइन। पढेको मान्छेले पो बुझ्छ होइन, मन लाग्यो मन गानी मनकारी मान्छेले पो तपाईँलाई गोजीबाट नसोधिकन 1 रुपियाँ के अरे 1 पैसा 2 पैसा दिन्छ होइन, तर सधैँ त दिँदैन नि त त्यसरी। कोही त जान्ने बुझ्ने, कोही हेर्ने इच्छा, अब त्यो मान्छे सही हो भएको भए म दिन्थेँ पैसा, मजाले दिन्थेँ उसलाई होइन। तर उसको सर्टिफिकेट 15 वर्ष पुरानोको सर्टिफिकेट डक्टरले सर्टिफाइड गरेको होइन, आज आएर उसले चोक चोकमा आएर पैसा मागिरहेको हुन्छ। उसको अब मैले चेक गर्दाखेरि उसको त्यो आफन्त पनि होइन, कोही पनि होइन, ऊ त्यसै भित्तामा कहाँबाट त्यो भेटायो, त्यो कसले दियो, डक्टरले दियो, त्यसै भित्तामा पैसा माग्दै हिँडिरहेको हुन्छ।
बलवान के फेरि हात खुट्टा भएको मान्छे।
त्यही भएर एकदम ख्याल गर्नु होला हजुरहरू पनि है। मेन कुरो भनेको तपाईँ र तपाईँको परिवार सपरिवारहरू बाहिर निक्लिँदा घुम्दाखेरि होइन आफ्नो सरसामानहरू चाहिँ एकदमै उयो गरेर हिँड्नु होला, एकदम ख्याल गर्नु होला।
अँ है, आज चाहिँ म त अबै भोगेर आएको छु।
काइँलीले जुन यथार्थ कुरा भनेको छ होइन, मैले काइँलीलाई पनि भन्छु, कोही कोही बेला ऊ एक्लै पनि
मलाई तिन चारचोटि भनेको उसो त।
तिमीले मात्रै देखाएर हामीले देखायो कति कुरा मेरै
जान्छ, सपिङ गर्नु जान्छ होइन, अन्त ऊ पनि त्यसो मोबाइलहरू हातमा बोकेर हिँड्छ नि त प्रायः।
अँ, प्राय मोबाइलहरू हेर्दै हिँड्ने बानी छ।
अन्त कस्तो हुन्छ भने मान्छेले विचार गरिरहेको हुन्छ नि त होइन, फत्तै तानेर हिँड्यो लुक्दियो कता गयो के गर्छ उसले, कसलाई कम्प्लेन गर्ने के गर्ने, कम्प्लेन गऱ्यो भने के पाइन्छ होइन। त्यही भएर आफू सतर्क हुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो।
प्लिज है। अँ, हजुरहरू चाहिँ अँ।
अर्जुन दाईको अब हेर्नुहोस् रिसेन्ट घटना,
सँगै बसेर खास साथीहरू हामी।
सँगै बसेको टेबलबाट मोबाइल हरायो
अनि
अनि
होइन त,
एकैचोटि सुकुटी लिन
कसलाई थाहा?
सिद्धियो सिद्धियो।
जाँदाखेरि त्यो के अरे भटमास लिन जाँदाखेरि मेरो मोबाइल लिएर कसले हिँड्दै हिँड्दै थाहा छैन, एकै ठाउँमा बसेर रमाइलो गरेर मान्छे त्यस्तो हुन्छ।
अब उसले त्यही भएर आफू सतर्क हुनु एकदम इम्पोर्टेन्ट। अरूलाई दोष दिनुभन्दा अगाडि पहिला आफू सतर्क रहनु भन्ने,
आफ्नो थैलीको मुख बलियो गरेपछि अर्कोलाई दोष दिनु पर्दैन अरे कि।
दोष दिनु पर्दैन भन्दै होइन।
हो त्यस्तो
आजको यो त एकदम रमाइलो भयो होइन दाइ।
बल्लै रमाइलो नै।
के छ त दाइ अन्त आजको साङ्गीतिक कार्यक्रममा चाहिँ के छ?
तुझे याद न मेरी आई किसी से अब क्या कहना, तुझे याद न मेरी आई किसी से अब क्या कहना, दिल रोया के आँख भर आई, दिल रोया के आँख भर आई, किसी से अब क्या कहना।
गर्नुहोस् है, कस्तो मजाले पानी परेको छ बाहिर। ल भाँडाहरू माझ्नु, माइकालाई पनि माम दिनु है, खसीको मासु पनि दिनु है। अब कराउँछ नि मलाई।
यस्तो है।
के भनिरहेको छ मान्छेले, त्यो कस्तो एउटा डिसिप्लिन नभए कि फेरि अर्कोलाई पात पछि बुद्धि नभन्छ भन्छ कि होइन। म के गरिरहेको छु गुरुङ सर यहाँ ऊ भनेर गरिहाल्छ नि, तिमी किन थाहा थियो अन्त नि।
होइन, माइकालाई नि खसी मासु दिनु भनेको नि।
तुमसे मिलने को दिल करता है रे बाबा, तुमसे मिलने को दिल
रे बाबा तुमसे मिलने को दिल करता है। ल अरू भन्नु त
है दोस्तों,
लु भयो है यो गीत चाहिँ।
यो त धेरै पुरानो छ।
छ्या,
गोरी कुंवारी सी हसीना से भीगे गुलाबी नमु होठोका, झिलिसे नीली नीली आँखोका,
के साह्रो होला है यो बोल्ने त, छ्या। अर्जुन दालाई थाहै त छैन यो गीत।
राम्रो छ नि
हो, तपाईँले सुनेछ यो गीत?
हे दोस्तों
ल गाउनु त, लु लु गाउनु न, उसलाई गीत गाउनु दिनु।
झिलिसे नीली नीली आँखों का दीदार हो गया, मुझको प्यार हो।
आँख का मुझको प्यार हो गया।
कुमारीमा हेरेको फिल्म मैले, कुमारीमा कस्तो राम्रो थियो।
हो,
करिश्मा कपुर र अनि हिरो को थियो भने त्यो भएको एकदमै राम्रो फिल्म
ल पाइ गर्नु त अब भयो।
हो।
कसैले बुझेन मेरो मनको कुरालाई।
र यस्तो भनिदिन्छ नानी, कसैले बुझेन मेरो मनको
अनि
ए
बहालाई पो ठुडे।
त्यहाँदेखि
अनि छहारी खोला के भनेको थियो है।
भन्दै आजको हाम्रो यो मुखा भिडियोबाट चाहिँ बिदा लान चाहन्छौँ है। हाम्रो जुन चाहिँ हामीले भन्यौँ, वाचन गऱ्यौँ होइन, हजुरहरूले अन्यथा नठान्नु होला होइन।
जुन इन एडभाइस
सय जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई हो मायालु, यो जुनी त हजुरैलाई हो।
यसरा दामी दामी।
सय जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै हो हजुर, यो जुनी त तिमीलाई नै हो भन्दै
बुढियालाई फेरि नेपाली गीत एउटै आउँदैन।
भन्दै
नमस्कार जुवा
ल
नमस्ते सबैजनालाई।
उडी चुप्पा I love you कडा लभ है। कति भन्नु होला,
बाई बाई, गुड नाइट।
उडी छुप्पा,
कुनै बेला त्यस्तै त्यस्तै पर्छ है, कमेन्ट भनिदिनु।
ल बन्द गर्दै मैले चाहिँ।
ल ल बन्द
उडी
बाई
गरिदिनु
छुप्पा।
बाई।
ल भयो नानी।